तपाईहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर।
प्रधानमन्त्री वालेन्द्र शाहज्यूको यो प्रश्नको उत्तर सुन्नुहोस् पहिला।
सामान्य सभामुख महोदय, मान्य सदस्यज्यूहरूले धेरै दिनदेखि प्रश्न सोध्न खोज्नु भएको रहेछ, त्यसको निम्ति समय दिन हजुरलाई अनुरोध गर्न चाहन्छु।
कालोपानी, लिपुलेक, लिम्पियाधुराको समस्या निकै लामो समयदेखि चल्दै आएको छ र अन्य सीमामा थुप्रै समस्याहरू छन्। त्यो सीमामा चाहिँ कहिले सरकार छ भने सीमाका चाहिँ आम नागरिकहरूले अनुभूति गर्न सक्छन्, त्यो प्रश्न गर्न चाहन्छु।
र लिपुलेक लिम्पियाधुराको बारेमा उहाँले सोध्नुभयो, अघि पनि भनिसकेँ, यो चाहिँ डिप्लोमेटिक रूपमा टेबल टक। तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ। धन्यवाद।
सबैलाई नमस्कार, म अनिस पौडेल। हिजो संसदमा प्रधानमन्त्री वालेन्द्र शाह पहिलोचोटि बोल्नुभयो र विपक्षको प्रश्न, लिपुलेक कालापानी भारतले अतिक्रमण गर्दा, कब्जा गर्दा नेपाल सरकार के हेरिरहेको छ? यसको प्रश्नको उत्तर वालेन्द्र शाहले यसरी दिनुभएको छ। भिडियो हेर्न सक्नुहुन्छ पहिला। र वालेन्द्र शाहले के भन्नुभएको छ भन्दा, भारतले मात्रै होइन नेपालले धरी भारतको जग्गा अतिक्रमण गरेको छ भनेर प्रधानमन्त्री वालेन्द्र शाहले भन्नुभएको छ। अब वालेन्द्र शाहले त्यस्तो भन्नुभएको छ भन्नु कारण केही न केही होला। यो प्रश्न चाहिँ लगभग यो न्युज चाहिँ अब लगभग विश्वभरि फैलिसकेको छ र एकदम दिन प्रतिदिन हिट हुँदै आएको छ। के साँच्चैको प्रधानमन्त्री वालेन्द्र शाहले झुट बोल्नुभएको हो कि साँच्चै सत्य तथ्य कुरा गर्नुभएको हो? के साँच्चै भारतले नेपालको जग्गा मात्रै होइन नेपालले धरी भारतको जग्गा अतिक्रमण गरेको छ भनेर थुप्रै कन्टेन्ट क्रिएटरले धरी भिडियो बनाउनु भएको थियो र उहाँहरूको कुरा सुनेअनुसार नेपालले चाहिँ भारतको जग्गा अतिक्रमण गरेन, उल्टै भारतले गरेको छ कालापानी, लिपुलेक, दार्जिलिङ, सिक्किम। तर अब वालेन्द्रले चाहिँ उल्टो भन्नुभयो त्यसको। अब यसको चाहिँ अब सरकारले अब यसको चाहिँ अब यो चाहिँ एकदम ठुलो न्युज बनेछ। अब यो पछि यो भन्नु कारण नि केही न केही छ। वालेन्द्र प्रधानमन्त्रीज्यूले अब वालेन्द्रले जे भन्नुहुन्छ त्यो एकदम तथ्य तथ्य, अब जेनजीहरूको होप हुनुहुन्छ, हाम्रो होप हुनुहुन्छ, दाइले जे भन्नुहुन्छ त्यो एकदम तथ्य सत्य, फाल्टु गफ हुन्न, जे हो त्यही हो। हिजो सांसदमा देख्नुहुन्छ अब नचाहिने कुरो पनि बोल्नु भएन, प्रधानमन्त्री वालेन्द्र शाहले जे हुन्छ त्यही हुन्छ भन्नुभयो होइन, फाल्टु कुराहरू गर्नु भएन, विपक्षले नि थुप्रो प्रश्नहरू सोध्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेज्यू चाहिँ आज इन्डिया टुर जानुभएको छ र टुरमा चाहिँ अब जानु, हिजो वालेन्द्रले त्यस्तो प्रश्नको उत्तर दिनु र आज टुरमा जानु केही न केही त छ होला। अब त्यहाँ दाईहरूको प्लान योजना आफ्नो देशलाई फिर्ता ल्याउन तपाईँहरू ढुक्क भए हुन्छ, हामी जेनजीहरू हामी नेपालीहरू ढुक्क भए हुन्छ, हाम्रो कालापानी एक न एक दिन फिर्ता हुन्छ। लिपुलेक कालापानी दाइले भन्नु कारण नि केही न केही छ थुप्रै। अनि बाँदर भगाउने देखुन्ट, हरेक कुरो साइन्स टेक्नोलोजी देखुन्ट। काम भनेको एकैचोटि कहिले पनि हुन्न, राम्रो काम गर्नलाई समय लाग्छ। 35 वर्षदेखि त अहिलेसम्म नभएको कामहरू अहिले एकैचोटि 5 मिनट 2 मिनट खोजेर त हुन्छ, हुन्न नि। त्यो काम गर्नलाई 5 वर्ष होइन, उसो गरी 15 वर्ष पनि लाउँछ। सिङ्गापुर बन्नलाई 25 वर्ष हो कति वर्ष लागेको थियो। नराम्रो कामहरू एकैछिन आउने हुन्, राम्रो काम बन्न एकदम राम्रो काम गर्न धेरै समय लाग्छ। हिजो नेपालको संसदमा थुप्रै प्रश्नहरू गर्नुभयो विपक्षले, तर उहाँहरूले प्रश्न गर्ने शैली भएन। हाम्रो तरकारी बाली होइन टक्क लाएर तरकारी लगाएको पुरा असिनाले हानिदियो कि उता अलिअलि फलिहालौका। अनि त बोडीहरू सिमीहरू अनि यतातिर पनि छ। अनि रूपकोटी छ, ताल हो, रूपताल होइन, तालबारी मन्दिर बन्दैछ। जस अब यो सरकारले चाहिँ, यो सरकार भनेको हामी अब यस्तो जेनजीहरूले खास पार्टीलाई सपोर्ट गर्ने होइन कि हामीहरूले त पार्टीलाई भन्दा नि मान्छेलाई सपोर्ट गर्ने हो र किन मान्छेलाई सपोर्ट गर्ने, हाम्रो होप बालेन दाई। अब कस्तो कामहरू मेयर हुँदा देख्नु देख्नुपर्छ र कुन यहाँभन्दा अघिल्लो पार्टीहरू चाहिँ भेडा बाख्रै हुन् र के के गरे त हामी सबैलाई थाहा, सबै मान्छेहरू खाडी जानुपर्ने, विदेश जानुपर्ने, अर्को देशमा गएर गुलामी गर्नुपर्ने रियालिटी हो। अब हो, चोर हो चोर हो, क्रिमिनल हो क्रिमिनल हो, राम्रो मान्छे राम्रो मान्छे, नेता हो नेता हो, बालेन हो बालेन हो, प्रधानमन्त्री हो प्रधानमन्त्री हो, राजा हो राजा हो, सबै हो कि जे सत्य तथ्य त सबै हो। अब मैले के भन्न लाग्थेँ, कुरो त्यही हो। अब म टक्क लाएर नुहाउँछु, टक्क लाएर फ्रेस हुनु पऱ्यो होइन, अब एकछिनमा भेट्नु पऱ्यो। प्लान्ट हो होइन, तपाईँले देख्न सक्नुहुन्छ रुसल्यानको भोड्कामा, पुरा भोड्कामा मनी प्लान्ट फलिरहेको छ। यसरी मनी फलाउनु पाए पो। र यो फेरि हाम्रो तरकारी बाली हो। टक्क लाएर सिमीहरू सब असिनाले हानेर पुरा यो काँक्रो पुरा बिगारिदियो कि। देख्न सक्नुहुन्छ काकाती। र आज यो हुन् हब्बड चल्ला, हब्बड। ए सातवटा खान दाना र पुरा पानी खाइरहेका छन्। टक्क लाएर मस्त तरिकाले। आमामामा, म तपाईँलाई काँक्रो देखाउँछु अब टक्क लाएर एकछिनमा। अब म माथि एक के अरे एक ठाउँमा त कटहर लिनु बोला खान, ज्याकफ्रुट कटहर लिएर आएर टक्क लाएर भोलि पर्सि तरकारी खानुपर्छ। लगभग मासुभन्दा महँगो मिठो हुन्छ कटहर, थाहा होला नि तपाईँहरूलाई। यो हो हाम्रो बारीको काँक्रो। अहिले खानेकुरो हुन मिल्दैन, अहिले खायो भने बर्बाद हुन्छ, ठुल्ठुलो हुन्छ अनि बल्ल खाने हो। त्यहाँनिर फल्न त राम्रो फलेको थियो, कोही कोही ह। ए यो राम्रो नफल्ला जस्तो लाग्यो। ए हाइटै बिग्रिसक्यो। अर्ग्यानिक बाली के कुनै पख्न पर्दैन, क्लियर। जय नेपाल। भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले धरी भारतको जग्गा अतिक्रमण गर्यो भन्ने प्रश्न चाहिँ यो एकदम गम्भीर भएको छ र यो प्रश्न चाहिँ अब विश्वभरि चर्किसकेको छ। र नेपाल सरकारले नआत्तिकन प्रधानमन्त्री वालेन्द्र शाहज्यूले अब यसको चाहिँ अब छिनोफानो गर्नुहुन्छ भन्ने हामी जेनजीहरूले आशा गर्दछौँ। अनि त्यही हो, अब जस राम्रो राम्रो विकासको काम चाँडै होस्, युवाहरू खाडी जान नपरोस्। अनि थुप्रै यस्तो छन्, अब अस्ति बजेट भाषण नै सुन्न सक्नुहुन्छ। जुन कसरी हिँडेको आमामा, पुरा ट्राफिक जाम होला जसरी चेस गरेर आएको छ क्या पुरा टिप्परले बसलाई। यस्तो छ पुरा नेपालको फेरि ड्राइभरहरूको अवस्था, अब के भन्नु होइन, चेस किन गर्नु पर्थ्यो र होइन। र नेपाल देश अब छिट्टै विकास हुन्छ, बिस्तारै विकास हुन्छ, एकैचोटि केही काम पनि हुँदैन। भिडियो हेर्नको लागि लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्, माया देखाइदिनुहोस् भन्दै बिदा हुन चाहन्छु। हस्त, जय नेपाल।